यस विश्लेषणमा स्वागत छ। आज हामी 2026 को +2 परीक्षामा कसरी उत्कृष्ट नतिजा ल्याउने भन्ने बारे एकदमै गहिरो कुराकानी गर्दैछौँ। खासमा भन्नुपर्दा हामी 10वटा यस्ता वैज्ञानिक रणनीतिहरू हेर्दैछौँ जसले पढ्न बस्दा ध्यानै नलाग्ने अहिलेको सबैभन्दा ठूलो टाउको दुखाइलाई चट्टकै निको पार्नेछ। साँच्चै नै यी तरिकाहरू एकदमै प्रभावकारी छन्।
आजको हाम्रो यो पुरै विश्लेषण मुख्यतया चारवटा चरणमा बाँडिएको छ। पहिलो, आधुनिक युगका अवरोध। दोस्रो, ध्यान र वातावरणको नियन्त्रण। तेस्रो, स्मार्ट स्मरण विज्ञान र चौथो, कार्यान्वयन र निरन्तरता। ल, अब ढिला नगरी सुरु गरौँ है त।
सुरु गरौँ पहिलो चरणबाट, आधुनिक युगका अवरोधहरू। अहिलेको समयमा किताब खोलेर एकोहोरो पढ्न बस्नु भनेको चान्चुने कुरा होइन। यो एउटा एकदमै ठूलो चुनौती भइसक्यो।
हेर्नुहोस् त, यो तुलना एकदमै रोचक छ। विगतका विद्यार्थीहरूलाई कति सजिलो थियो होला है। हातमा स्मार्टफोन थिएन, मनोरञ्जनका साधन थोरै थिए, त्यसैले प्राकृतिक रूपमै पढाइमा ध्यान जान्थ्यो। तर अहिले त अवस्था पुरै उल्टो छ। हात रातमा मोबाइल छ, सामाजिक सञ्जालको छुट्टै दबाव छ, अनि त्यसमाथि यति धेरै कोर्सको भारी। एउटा च्याप्टर पढ्न खोज्यो, फोनमा 10वटा नोटिफिकेसन आइसक्छ। यो तनाव त साँच्चै नै भयानक छ नै।
तर पर्खनुहोस्, सबै कुरा नराम्रो मात्र पनि त छैन नि। अहिलेका फाइदाहरू पनि त कति धेरै छन्। युट्युबमा संसारभरका लेक्चरहरू निशुल्क हेर्न पाइन्छ, अनलाइन स्रोतहरूको त भण्डार नै छ, अनि पढ्नको लागि स्मार्ट प्रविधिहरू पनि छन्। भन्नुको मतलब के हो भने, यदि यी कुराहरूलाई सही तरिकाले प्रयोग गर्ने हो भने अघिल्ला पुस्ताहरूलाई जित्न कुनै गाह्रो कुरा नै होइन। यो त एउटा ठूलो अवसर पो हो त। अब लागौं हाम्रो दोस्रो चरणतर्फ, ध्यान र वातावरणको नियन्त्रण। बाहिरी वातावरण शान्त नभइकन भित्री फोकस कहिल्यै आउँदैन। यहाँनिर एउटा एकदमै पुरानो र गलत सोचाइलाई तोड्न जरुरी छ। त्यो के हो भने, धेरै घण्टा पढेर धेरै जानिन्छ भन्ने भ्रम। 10 घण्टासम्म किताब अगाडि राखेर बस्दैमा 10 घण्टाकै सिकाइ हुन्छ भन्ने हुँदै हुँदैन। अहिलेको मुख्य समस्या भनेको कति समय बस्ने भन्ने होइन, बसेको समयमा कति ध्यान दिने भन्ने हो। त्यसैले 10 घण्टा बस्नु र 10 घण्टा सिक्नु भनेको आकाश जमिनको फरक कुरा हो। त्यसो भए समाधान के त? यसको एकदमै गजबको समाधान हो पोमोडोरो प्रविधि। यसले हाम्रो दिमागलाई ह्याङ हुन वा ओभरलोड हुनबाट मज्जाले बचाउँछ। गर्नुपर्ने के हो भने ठ्याक्कै 25 मिनेट एकदमै गहिरिएर पढ्ने अनि 5 मिनेटको छोटो ब्रेक लिने। यस्ता चारवटा साइकल पूरा गरेपछि 15देखि 20 मिनेटको लामो ब्रेक लिने। यो तरिकाले हामीलाई लामो समयसम्म होइन, एकदमै स्मार्ट तरिकाले पढ्न सिकाउँछ।
अब कुरा गरौँ हाम्रो पढाइको सबैभन्दा ठूलो दुश्मनको, मोबाइल फोन। अनुसन्धानले एउटा यस्तो तथ्य निकालेको छ जुन सुन्दा पत्याउनै गाह्रो पर्छ। यदि पढ्दा पढ्दै एकपटक मात्र हाम्रो ध्यान अन्यत्र मोडियो भने फेरि त्यही स्तरको फोकसमा फर्किन 20 मिनटभन्दा बढी समय लाग्छ रे। सोच्नुहोस् त, एउटा सानो नोटिफिकेसनले हाम्रो कति धेरै समय बर्बाद गरिरहेको छ।
यसबाट बच्ने एउटै मात्र अचुक उपाय भनेको फोन र आफूबीच एउटा भौतिक पर्खाल नै खडा गर्नु हो। पढ्ने बेलामा फोनलाई अर्कै कोठामा लगेर राख्ने, एप ब्लकरहरू प्रयोग गर्ने वा सिधै एयरप्लेन मोड अन गरिदिने। एउटा कुरा एकदमै प्रष्ट छ, यदि पढ्ने बेलामा मोबाइल फोनलाई त्यागिएन भने परीक्षाको नतिजामा राम्रो अङ्क पक्कै त्यागिनेछ। कुरा एकदम सिधा छ।
ल, अब हामी पुग्यौं तेस्रो चरणमा, स्मार्ट स्मरण शक्तिको विज्ञान। अब वातावरणलाई छोडेर +2को त्यो यति धेरै सैद्धान्तिक कुराहरूलाई दिमागमा कसरी फिट गर्ने भन्ने तरिका हेरौँ।
सधैँभरि सुगाले जस्तो घोक्ने वा रट्ने बानीले अब काम गर्नेवाला छैन। टपर विद्यार्थीहरूले कहिले पनि अन्धाधुन्द घोक्दैनन्, उनीहरूले सधैँ कन्सेप्ट बुझेका हुन्छन्। घोकेर ल्याएको अङ्क भनेको आज छ भोलि छैन जस्तै हो। तर यदि कन्सेप्ट नै क्लियर छ भने नि आफ्नै शब्दमा सरर उत्तर लेख्न सकिन्छ र जस्तोसुकै घुमाउरो प्रश्न आए पनि सजिलै मिलाउन सकिन्छ। त्यो कन्सेप्टलाई दिमागमा फेभिकल जस्तै टाँस्नको लागि सक्रिय स्मरण अर्थात् एक्टिभ रिकलको अभ्यास एकदमै जरुरी छ। किताब हेर्दै मार्करले हाइलाइट गर्न त कति सजिलो लाग्छ नि, तर त्यसले मात्र दिमागमा केही बस्दैन। खास तरिका त यो हो, किताब चट्ट बन्द गर्ने, आफैलाई प्रश्न सोध्ने र दिमागलाई कराई लगाएर उत्तर सम्झन लगाउने हो। यो अलि गाह्रो लाग्छ, तर परीक्षामा धेरै अङ्क ल्याउने जादु नै यही हो। यसलाई अझै प्रभावकारी बनाउने अर्को तरिका भनेको भिजुअल लर्निङ हो। +2को कोर्स कति धेरै छ, त्यो सबै अक्षरहरू पढेर मात्र कहाँ साध्य हुन्छ र? हाम्रो दिमागले लामा लामा अनुच्छेदहरूभन्दा चित्र वा डायग्रामलाई धेरै छिटो क्याच गर्छ। त्यसैले पढ्दाखेरि माइन्ड म्याप बनाउने, फ्लो चार्ट कोर्ने र तालिकाहरूको प्रशस्त प्रयोग गर्ने गर्नुपर्छ।
एउटा अर्को गल्ती जुन धेरैले गर्छन्, परीक्षा आउन लाग्यो भनेर एकै दिन रातभरि पढेर कोर्स सक्न खोज्ने। यो बानी आजैदेखि छोडिदिउँ। यसको सट्टा अन्तराल पुनरावृत्ति अर्थात् स्पेस्ड रिपिटेसनको प्रयोग गर्नुपर्छ। यो भनेको एउटा यस्तो गजबको टाइमटेबल हो नि, जसले छोटो समयको लागि मात्र सम्झिएको कुरालाई लाइफ टाइम याद हुने गरी दिमागमा सेट गरिदिन्छ। जस्तै पहिलो दिन पढेको कुरा तेस्रो दिन अनि सातौं दिन र फेरि 15औं दिनमा रिभिजन गर्ने। यति गरेपछि त बिर्सिन्छु भनेर चिन्ता लिनै पर्दैन।
हामी अब अन्तिम र सबैभन्दा महत्त्वपूर्ण चौथो चरणमा आइपुगेका छौँ, कार्यान्वयन र निरन्तरता। माथि सिकेका यी सबै गजबका तरिकाहरूलाई दिनौँ कसरी लागू गर्ने त? आउनुहोस् हेरौँ।
यहाँ प्रस्तुत गरिएको यो रणनीति साँच्चै नै गजबको छ। यसले के भन्छ भने समयको मात्र होइन, आफ्नो ऊर्जाको पनि व्यवस्थापन गर्नुपर्छ। सबै विषयहरू पढ्न एउटै लेभलको एनर्जी चाहिँदैन। बिहान उठ्दा हाम्रो दिमाग एकदम फ्रेस हुन्छ नि, हो त्यति बेला सबैभन्दा गाह्रो लाग्ने विषय पढ्नुपर्छ अनि बेलुका अलि थाकेको बेलामा रिभिजन गर्ने वा अलि सजिला विषयहरू हेर्ने गर्नुपर्छ। एकदमै लजिकल छ नि, होइन र?
त्यसैगरी यति धेरै कोर्स देखेर आत्तिनुभन्दा ठूला लक्ष्यहरूलाई साना साना टुक्राहरूमा बाँड्नुपर्छ। आज म पुरै किताब भ्याउँछु भन्ने होइन, बरु आज म फिजिक्सको जम्मा 10 पाना पढ्छु, 5वटा मात्र नुमेरिकल गर्छु वा 2वटा मात्र थ्योरी प्रश्न याद गर्छु भन्ने जस्ता साना लक्ष्य बनाउनुपर्छ। यी साना साना लक्ष्यहरू पूरा हुँदा भित्रैबाट जुन खुसी र कन्फिडेन्स आउँछ नि, त्यसले नै भोलिपल्ट पनि पढ्न ठूलो मोटिभेसन दिन्छ।
अब पढ्न त पढ्यो, तर पढेको कुरा परीक्षामा कसरी उतार्ने त? यसको लागि पुराना प्रश्नपत्रहरू हल गर्नुको विकल्प नै छैन। किताब मात्र पढेर परीक्षामा राम्रो अङ्क पक्कै आउँदैन। पुराना प्रश्नहरू हल गर्दा एकातिर लेख्ने बानी बस्छ, अर्कोतिर कस्ता प्रश्नहरू बारम्बार सोधिएका छन् भन्ने प्याटर्न पनि थाहा हुन्छ। र सबैभन्दा ठूलो कुरा, यसले परीक्षा हलमा जाँदा हुने डर हटाएर छुट्टै लेभलको आत्मविश्वास बढाउँछ। हाम्रो यो अन्तिम रणनीतिले एउटा अलि तितो तर एकदमै साँचो कुरा गर्छ। त्यो के हो भने प्रेरणा अर्थात् मोटिभेसन भनेको एकदमै भर पर्न नसकिने कुरा हो। सधैँ पढ्ने मुड नआउन सक्छ। त्यसैले जो टपर विद्यार्थीहरू हुन्छन् नि, उनीहरू मुड चलेको बेला मात्र पढ्ने गर्दैनन्। उनीहरू कडा अनुशासनमा बसेका हुन्छन्। पढ्ने, ब्रेक लिने र रिभिजन गर्ने एउटा फिक्स्ड रुटिन हुन्छ र उनीहरू त्यसलाई जस्तो सुकै अवस्थामा पनि फलो गर्छन्।
अन्तमा एउटा कुरा के प्रश्न हुन्छ भने 2026को परीक्षामा टप गर्नको लागि जन्मजात एकदमै ट्यालेन्ट हुनै पर्छ भन्ने छैन। खासमा भन्नुपर्दा टपर र एभरेज विद्यार्थी बीचको मुख्य फरक भनेको इन्टेलिजेन्स होइन, उनीहरूको दैनिक बानी मात्र हो। हाम्रो आफ्नै बानीहरूले नै हाम्रो नतिजा तय गर्ने हुन्। त्यसो भए यो विश्लेषण हेरिसकेपछि भोलिको नतिजा उत्कृष्ट बनाउन आज हामी कुन चाहिँ पुरानो बानीलाई सबैभन्दा पहिले परिवर्तन गर्दैछौँ त? सोच्नुहोस् है त।